गाइज, थोरै होइन, नाइटमा चाहिँ बाहिर वाक गर्नु पऱ्यो भनेर चक्क हिँडिरहेको छौँ है हामी। एन्ड आज हाम्रो सेन्ता दाईको बर्थडे छ। Happy birthday to him. Surrounding is like that. And अब चाहिँ टक्क सुत्छौँ भने अनि लाग्दिने। This is my locker. यस्तो ओटी नटी छ है जुत्ताहरू चाहिँ, यस्तो चप्पल छ। नेपालमा किने, डुप्लिकेट परेछ, ड्यामै फाडिदिएको छ। हामी चाहिँ टक्क हिँडिसक्यौँ है हुल बाँधेर। 1 2 3 4 5 6 and वातासिका 7। यो भनेको हामीलाई खतरा पढाउने सेन्सर रहेछ होइन दाइ?
अब यो त कस्तो राम्रो।
तर त्यो मास्क लाउँदाखेरि कस्तो ओल्ड देखिने, फेस त राम्रो रहेछ है।
यो सेन्सरले त ओभर एक्सप्लेन गरेर।
तर फेस चाहिँ राम्रो रहेछ कि दाइ, मास्क ओपन गर्दा अरूको कस्तो देखिन्छ।
दामी तरिकाले मैले भनेको।
यता यस्तो सुपर फास्ट जस्तो लेख्छ नि, कम्प्युटर लेखे जस्तो लेख्छ अहिले लेख्न चाहिँ।
अहिलेसम्म त यो सेन्सरले त मलाई पढाएको राम्रो लाग्छ। सेन्से हो।
सेन्सै हो त।
हो।
तर त्यस्तो इन्टरटेनमेन्ट चाहिँ खासै गर्दैन, त्यही हो।
घुमाउनु।
कहीँ न कहीँ तेरी बात। यो फोनले चाहिँ नाइटमा त्यति लाइट क्याप्चर गर्दैन रहेछ क्या। एन्ड ऊ छ क्या, जुमिङ गऱ्यो भने आउँछ, मजाले देखिन्छ। हुन त यो ठाउँमा त्यति लाइट नै छैन, अब भिलेज भयो नि त, त्यस्तो झिलिमिली रङ्गिन मनमोहक दुनियाँ त देखिँदैन, बट त्यो दुनियाँले नि नियमिततामा केही खान चाहिँ दिन्न क्या ठुलो बिल्डिङ उसले। मान्छेलाई भनेको आफ्नो उसमा चाहिँ शान्त माहौल चाहियो भन्ने हो। टक्क यत्रो कम्युनिटी छ, कुराहरू एकअर्कामा टक्क आदान प्रदान गर्दै हिँड्यो, मजाको माहौल छ नाइट वाक।
जाने बित्तिकै क्लास छिर्नु मात्रै खोजेको, तल तल उता अनि फोटो खिच्दियो। भरे
तर तपाईँहरूको गएको ठिक रहेछ है, बेला बेलामा घुमाउन लाँदो रहेछ।
अन्त त्यो चाहिँ राम्ररी मलाई त्यसको बारेमा
अब अस्ति लगेको दुई साकुरा हेर्न हाम्रो गएकोले।
हप्तामा एकचोटि चाहिँ लानु।
सकेन दाइ हाम्रो त। ए, हामीलाई त माउन्ट बेलको बबाल बबाल त
साकुरा पनि नफुलेको दिन लगेको यार दाइ।
यो साकुरा त हामीले जहिले देखेको नि, नेपालमा कति छ त नि।
होइन, खतरा। तर क्वालिटी चाहिँ कस्तो जोड ल्याउँदै।
ट्रेकिङ पनि लान्छ होइन दाइ पछि?
नेपालमा बाटोमा 250 250 भनेर बेच्छ नि, त्यस्तै क्या।
कहीँ न कहीँ तेरी बातें।
अनि त्यो ब्रान्ड त थाहा छ, हामी किन्छौँ कि।
ब्रान्ड तपाईँले भन्नुभयो कि 2 लाख पर्छ भनेर।
चिसो हावा सर सुस्त गतिमा मन्दसँगले हिँड है, आनन्दको माहौल छ।
तर क्वालिटी चाहिँ कस्तो जोस क्या दाइ त्यो।
एन्ड लाइटिङ सहरमा प्रायः जस्तो देखिने कुराहरू चाहिँ त्यस्तो देखिँदैन, गाडीहरू पनि बिरलै कुद्छन्। त्यही नै अब धेरैजना भएपछि सबैसँग नयाँ कुरा भयो नि त। अनि नयाँ कुरा भएपछि चाहिँ एकअर्कामा आदान प्रदान भएपछि लाइक के हुन्छ भन्दाखेरि अब विदेशको ठाउँमा कुरा कोसँग गर्ने, सेयरिङ कसरी गर्ने, इन्टरटेनमेन्ट कसरी गर्ने, एक्लै भयो भने त त्यो त लास्टै बोर हुन्छ नि त लाइफ। यतिजना भइसकेपछि चाहिँ if positive वेमा जाँदा है धेरै राम्रो मुमेन्टहरू चाहिँ क्रिएट हुन्छ है। त्यो है मेरो भनाइ चाहिँ। नाइट लाइट यस्तोको टक्क मुनि बसेर होइन पढ्यो भने त्यो स्ट्रेन्ज भाइब कस्तो आउँछ होला क्या राति। ओहो, लाइक मैले पहिले नोभलहरू पढ्दा के यस्तो यस्तो स्ट्रेन्ज कुराहरू हुन्छ नि, नाइट लाइट अनि कहिल्यै नदेखेको बिरलै देखेको सिनहरू, अनि त्यसबाट कपोकल्पित भावहरू होइन, यस्तो यस्तो कुराहरू देख्दा त्यस्तो लाग्छ कि डिफ्रेन्ट सिनारियो। किताब पढ्नु भनेको चाहिँ धेरै खतरा कुरा हो है, मैले एक्सपिरियन्सको थ्रु भनेको होइन। कज ज्ञान, आध्यात्मिकता अनि धेरै कुराहरू चाहिँ एचिभ हुन्छ। ज्ञान, आध्यात्मिकता अनि आफूलाई सूक्ष्म तरिकाले निहाल्नु होइन, त्यो तिनटै कुरा चाहिँ बुक पढ्यो भने चाहिँ एचिभ हुन्छ क्या। You can get it on free after reading book. अनि यो चाहिँ एचिभेबल कुरा भयो नि त। एन्ड हिजो आज चाहिँ टेम्परेचर पनि पहिले जस्तो रहेन है, 70.5 degree Celsius. I'm आनन्दको माहौल छ। एन्ड अहिले जति पनि कुराहरू आफूले फिल गरिन्छ नि, त्यो कुराहरू चाहिँ आफ्टर एज पछिको एजमा चाहिँ म्याच गर्छ जस्तो मलाई लाग्दैन कि अहिले, किनभने सर्फेस लेभलको नलेज हुन्छ and half knowledge is dangerous too, and immaturity भएपछि एक्साइटमेन्टमा हरेक कुराहरू फिल गरिन्छ भनिन्छ नि त, बट पछिको सिनारीमा चाहिँ त्यो कुराहरूमा आफ्नो परिपक्व सोच आइसकेको हुन्छ। एन्ड अहिलेको यो कुराहरू सोच्दा हेर्दा त्यो बेला कस्तो फिल अनुभूति हुन्छ होला है। एन्ड त्यो कुरा चाहिँ मलाई सोच्दा नि एउटा अजिब किसिमको अनुभूति आउने गर्छ कि, लाइक वाज म यो भिडियो खिचिरहेको छु नि, यही भिडियो पछि, but what others think, we don't need to stop giving a fuck, because यो भनेको चाहिँ एज अ मेमोरी रहोस् के। त्यो कुराहरू अहिलेको मैले जुन रिसेन्ट मोमेन्टमा कुराहरू गर्दै हिँडेको छु नि, त्यो चाहिँ एज अ मेमोरी रहोस्। मलाई चाहिँ त्यो भाइरल हुनु छैन कि भिडियो बाई भिडियो मेकिङ पछि चाहिँ आफूले हेर्दा चाहिँ त्यो बेला मैले यस्तो कुरा चाहिँ गरेर रहेछु है भन्ने चाहिँ टक्क एउटा थिङ्किङ होस्, त्यही हो। यहाँ चाहिँ स्विमिङ पुल छ अरे, मेबी if time
कार्ड छ नि एउटा कार्ड होइन त्यो।
फ्रीमा दिन्छ दाइ स्विमिङ गर्न।
जिफूहरू यहीँ आउँदो रहेछ खेल्नु, जिफूहरू।
available यहाँ आउने जुफुसान स्विमिङ के खेल्ने यस्तो जाडोमा।
जिफू सानो अस्ति आएको।
चन्द्रमा
तातो तातो पानी हुन्छ अरे भाइ, तातो पानी।
चन्द्रमा तिमी कालो रातमा
यहाँनिर गोल खेल्नु दिँदैन हामीलाई यहाँनिर।
गोल खेल्नलाई कतिवटा ग्राउन्ड भइसक्यो त यो। यस्तो अँध्यारो ठाउँमा छौँ है अहिले हामी, जङ्गल लाइट नै बिग्रिया रहेछ त।